धरान 15 घर भई हाल पोर्चुगलमा रहेका अरुण राईले एक वर्षसम्मको टिप्स बापतको रकमले धरान 11मा रहेका असहाय तथा अभिभावक र सहाराविहीन बालबालिकाहरूको अध्ययनको लागि सहयोग गरेका छन्। धरान 11 स्थित मंगलबारेकी सीता देवानले पालन पोषण गर्दै आएका 16 बालबालिकाहरूको अध्ययनको लागि राईले नगद 61,000 सहित जाडोमा लगाउने न्यानो कपडा र खाद्यान्न समेत दिएका छन्। राईको साथी धरानका दीपक मगरको आग्रहमा उनले ती बालबालिकाहरूलाई सहयोग गरेका हुन्। यसअघि पनि अरुणले सुनसरी चतरामा रहेका वृद्ध आश्रममा रहेका वृद्ध वृद्धाहरूलाई सहयोग गरेको दीपकले बताए।
त्यो एक वर्षको जम्मा गरेको रकम जुन उसले धरानमा प्रत्येक वर्ष पठाउँदै आएको छ। गत वर्ष चाहिँ यहाँ चतरा स्थित वृद्धाश्रममा पठायो। यो वर्ष चाहिँ यहाँ म अब हामीले नै एउटा गरेर यहाँ धरानमा पनि यस्तो छ है, बच्चाहरू यस्तो छ जहाँ एउटा आन्टी अङ्कलले हेरिराख्नु भएको छ। 15-16जना बच्चाहरू छन् जुन यहाँ पढिरहेको छ, उनीहरूको लागि सानो भए पनि सहयोग होस् है भनेर यो वर्षको उसको जनवरीदेखि लिएर डिसेम्बरसम्मको उसको टिप्स रकम जुन एउटा टोक्रीमा राख्दो रहेछ उसले, त्यो टोक्रीको रकम चाहिँ अहिले जम्मा सबै गरेर जम्मा अब जस्तो कि 12जनाको लागि पढाइको लागि र अरू यो सामानहरू गरेर जम्मा 75,000, जम्मा 75,000 उसले गरेको थियो।
विगत 10 वर्षदेखि सडकमा भेटिएका तथा अभिभावक नभएका बालबालिकाहरूको पालन पोषण तथा शिक्षा दीक्षा गर्दै आएकी सीता देवानले दाताहरूको सहयोगले बालबालिकाहरूलाई अध्ययन गराउन सहज भएको बताइन्। 6 वर्ष अगाडिसम्म आफैले मात्र बालबालिकाहरूलाई पालन पोषण गर्दै आएको भए पनि अहिले भने सहयोगी हातहरू आउन थालेकोमा उनले खुसी पनि व्यक्त गरिन्।
योभन्दा अहिलेभन्दा अब 5-6, 6-7 वर्ष अगाडि त धेरै हामीलाई गाह्रो भयो आफूले सुरु गर्दाखेरि। र अहिले चाहिँ जो साथीभाइहरू धेरै चिनजान भएकोले गर्दा बेला मौका यसरी आउनुहुँदा चाहिँ हामीलाई धेरै अहिले चाहिँ सजिलो भइराखेको छ।
देवानले आफ्ना छोराछोरी सरह पालन पोषण तथा शिक्षा दीक्षा दिँदै आएका बालबालिकाहरू समेत सहयोग पाएपछि खुसी देखिन्थे। देवानले हाल 16 जना बालबालिकाहरूलाई सहारा दिँदै आएकी छिन्। उनले प्राय सबैलाई निजी विद्यालयमा अध्ययन गराइरहेकी छिन्।